ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। हरेक पटकको प्रधानमन्त्रीको भारत भ्रमणमा भारतले आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएको हुन्छ, तर भारतले गरेको प्रतिबद्धता अनुसार पुरै रकम नेपालले प्राप्त गर्न सकेको छैन। गएको 11 वर्षमा भारतले 140 अर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएकोमा 32 अर्ब मात्र नेपालले प्राप्त गरेको छ। अहिलेसम्मको भारतीय प्रतिबद्धता केवल नेपालका प्रधानमन्त्रीहरूलाई उच्च सम्मानका साथ खुसी बनाउनमा मात्र सीमित भएको छ।
भारतले नेपाललाई दिएको अधिकांश आर्थिक सहयोग प्रतिबद्धता पूरा गरेको छैन। ठूलो रकम सहयोग गर्ने प्रतिबद्धता जनाउने तर कम उपलब्ध गराउने वा उपलब्ध नगराउने प्रवृत्ति भारतको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार भारतले 11 वर्षमा 1 खर्ब 39 अर्ब 91 करोड रुपियाँ अनुदान सहयोग गर्ने प्रतिबद्धता जनाएको छ, तर 32 अर्ब 61 करोड मात्रै नेपाल सरकारलाई उपलब्ध गराएको छ। यो रकम सहयोग प्रतिबद्धताको 23.3% हो।
प्रधानमन्त्रीको भ्रमण हुँदा केही देखाउनको लागि त्यो योजनामा बलपूर्वक सम्झौताहरू भए अथवा दुवै देशको कार्यान्वयन स्तरमा केही कमजोरीहरू छ, यस्ता कमजोरीहरू छन् जसले दुई देशको सम्बन्धलाई नियमित ढङ्गबाट यसलाई अगाडि बढ्न दिएका छैनन्। तर तपाईँले जुन फिगर बताउनुभयो त्यो कहाली लाग्दो फिगर हो। त्यो फिगरले नेपाल र भारतको सम्बन्धलाई सकारात्मक पक्षलाई प्रतिनिधित्व गर्दैन। त्यसले प्रष्ट रूपमा के भन्छ भने हामीले जनतालाई, इतिहासलाई, समयलाई ढाँटिराखेका छौँ, बोलेका कुराहरू पुरा गरेका छैनौँ भन्ने देखाउँछ। त्यो नेपाल भारत सम्बन्धको लागि हितकर कुरा होइन। योलाई नै यसले नै पहिलो एजेन्डा बनाउनुपर्छ, अन्यथा यसले गर्दाखेरि यो कमजोरी यथावत राखेर हामी अगाडि बढ्न खोज्यौँ भने त्यसले जनताको स्तरमा सम्बन्धमा अविश्वासहरू बढाएर लिएर जान्छ।
बजेटरी तथा गैर बजेटरी शीर्षकमा सहयोग प्रतिबद्धता जनाउँदै आएको भारतले 21 परियोजना मध्ये 9वटामा मात्रै घोषणा गरे अनुसारको रकम उपलब्ध गराएको छ। 8 परियोजनामा आंशिक सहयोग भएको छ। 4 परियोजनामा सहयोग रकम उपलब्ध गराएको छैन। भारतले खानेपानी, शिक्षा, विद्युत तथा ऊर्जा, स्वास्थ्य, स्थानीय विकास, सडक यातायात लगायतका क्षेत्रमा ऋण तथा अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्प लगत्तै भारतले पुनर्निर्माणका लागि 26 अर्ब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो, तर नेपालले हालसम्म 1 रुपियाँ पनि पाएको छैन। भारतले काभ्रेको पनौतीमा बन्ने भनिएको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान पुलिस एकाडेमी निर्माणका लागि करिब 22 अर्ब 92 करोड रुपियाँ उपलब्ध गराउने घोषणा गरेको थियो। नेपाल सरकारले प्रतिष्ठानका लागि आवश्यक 42.2 हेक्टर जग्गा अधिग्रहण समेत गरिसकेको छ, तर सहयोग घोषणा भएको लामो समय बितिसक्दा समेत भारतले कुनै पनि रकम उपलब्ध गराएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2071 साल मङ्सिर 10 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क शिखर सम्मेलनमा सहभागी हुन नेपाल आएका बेला प्रहरी एकाडेमी निर्माण सम्बन्धी परियोजना सम्झौतामा हस्ताक्षर भएको थियो, तर लामो समय बितिसक्दा समेत प्रतिष्ठान निर्माण अगाडि बढ्न सकेको छैन। आर्थिक वर्ष 2072-73 तराई क्षेत्रको सडक स्तर उन्नतिका लागि 7 अर्ब 59 करोड रुपियाँ सहयोग उपलब्ध गराउने वचनबद्धता भारतले जनाएको थियो, तर उक्त परियोजना अन्तर्गतको रकम समेत अहिलेसम्म दिएको छैन। तर भारतभन्दा पछि प्रतिबद्धता जनाएको चीन सरकारले भने सम्झौताको 2 वर्षमै सशस्त्र प्रहरी बललाई अत्याधुनिक एकाडेमी बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ।
उता कोशीको तटीय क्षेत्र 199 वर्षका लागि भारतलाई लिजमा दिँदा विस्थापित 7000 परिवारको हितका लागि विभिन्न शर्त राखिएका थिए, तर अहिलेसम्म पूरा भएका छैनन्। कोशी पीडितको सुविधाका लागि भारत सरकारले विद्यालय र अस्पताल निर्माण गर्ने सम्झौता गरेको थियो, तर यस विषयमा हालसम्म कुनै पहल भएको छैन। कोशी ब्यारेज निर्माणका लागि भारत सरकारले अधिग्रहण गरेको हजारौं बिघा नेपाली भूमि बापतको मालपोत पनि तिरेको छैन। कोशी ब्यारेज निर्माणका लागि नेपालतर्फ सप्तरी र सुनसरीका झन्डै 13,900 बिघा जग्गा अधिग्रहण गरिएको थियो। कोशी सम्झौता अनुसार नेपाली भूभागमा सिँचाइ प्रणाली पनि निर्माण हुन सकेको छैन। सम्झौता अनुसार कोशी ब्यारेजबाट सिँचाइका लागि दुवै मुलुकले बराबर पानीको उपयोग गर्ने भनिएको छ। सम्झौता अनुसार कोशी ब्यारेज निर्माणपछि कोशी पूर्वी केनालबाट उत्पादन गरिने 40 मेगावाट बिजुलीबाट आधा कोशी पीडित क्षेत्रलाई निशुल्क उपलब्ध गराउने भनिएको थियो, तर बिजुलीको सुविधाबाट पनि कोशी पीडित क्षेत्रका बासिन्दा लाभान्वित हुन सकेका छैनन्। यी बाहेक भारतले बनाउने भनेको पञ्चेश्वर बहुउद्देश्यीय र अरुण तेस्रो जलविद्युत आयोजना भने अगाडि नबढेको वर्षौं भएको छ। भारतीय बाचाहरू अब प्रधानमन्त्री केपी ओलीको भ्रमणका समयमा पूरा हुने बाचा गरिन्छन् या अन्य नयाँ सहयोगका पोकाहरू बोकेर फर्किन्छन्, त्यो भने हेर्न बाँकी नै छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
प्रधानमन्त्री ओली र उनको प्रतिनिधि मण्डल भारतीय उच्च आतिथ्यतामा नयाँ दिल्लीमा छ। भारतको सर्वाधिक चासो भने उच्च आतिथ्यताभित्र नेपालबाट कैयौं एसुरेन्सको खोजीमा छ। भारतले नेपालको पानीमा चासो राखेको त भारतीय उद्योगी व्यवसायीहरूले योजनाबद्ध रूपमा राखेको जिज्ञासाबाटै प्रष्ट हुन्छ। नेपालको जलस्रोतमा एकाधिकार भारतको एक मात्र उद्देश्य हो। विशेष गरी जलस्रोतमा आक्रामक रूपमा आउन लागेको चिनिया लगानीलाई आग्रह र धम्कीबाट रोक्न चाहनु भारतीय स्वार्थ हो। राष्ट्रहितका सवालमा भारतका जायज चासोलाई सम्बोधन गर्दै नाजायज चासोलाई कूटनीतिक तवरबाट अस्वीकार गर्न सके प्रधानमन्त्री ओलीको भ्रमणले सार्थकता पाउन सक्छ। भारतले लगानी गर्छु भनेर बाचा गर्ने तर पुरा नगर्ने प्रवृत्ति छ। तर अहिलेले भने यस विषयमा प्रधानमन्त्रीले गम्भीरतापूर्वक समकक्षी मोदीसँग शिर ठाडो पारेर कुरा गर्नेछन् भन्ने अपेक्षा गरौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।